नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म एउटा इन्सिडेन्ट यहाँहरूलाई सेयर गर्न चाहे। अहिले म नेपाल प्रहरीमै कार्यरत थिएँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको छोरी बित्नु भएको थियो अनि उहाँ त्यो बेलामा लाजिमपाटमा बस्नुहुन्थ्यो। अनि त्यहाँ एउटा चाहिँ दुःख परेको बखतमा सबैले एउटा चाहिँ समवेदना प्रकट गर्ने सिलसिलामा म पनि गएँ र उहाँलाई मैले समवेदना आफ्नो राखेँ। राखेपछि उहाँले मलाई के भन्नुभयो भने, खरेलजी तपाईँ त कहिले नआउने मान्छे, आज आउनुभयो भन्नुभयो। म अरू बेला आउँदैन थिएँ प्रधानमन्त्रीज्यू, म तपाईँलाई दुःख परेकोले म एउटा समवेदना दिन मात्र आएको हो, अरू बेलामा आउँदिनँ तपाईँ कहाँ भने मैले। अनि उहाँले अर्को बडा इन्ट्रेस्टिङ हाँस्नुभयो र एकदम इन्ट्रेस्टिङ भएर हामी वान टु वान थियौँ। उहाँको त्यो भित्री कोठा, त्यो लाजिमपाटमा कहाँ कहाँ उहाँहरू के के भित्री कोठा हुन्छ नि, त्यहाँ हामी छलफलमा थियौँ। अनि उहाँले के भन्नुभयो भने, खरेलजी तपाईँ जनयुद्धको पालामा कहाँ हुनुहुन्थ्यो भन्नुभयो। मैले भने प्रधानमन्त्रीज्यू जनयुद्ध थिएन, त्यो आर्म इन्सर्जेन्सी थियो, जनयुद्ध होइन, आर्म इन्सर्जेन्सी थियो। आर्म इन्सर्जेन्सीको बेलामा मैले सरकारबाट एउटा जिम्मेवारी रुकुम, गोर्खा, उदयपुर, पाल्पा, काठमाडौँका चाहिँ सेन्सिटिभ ठाउँहरूमा म तपाईँहरूको यो आर्म इन्सर्जेन्ट्सहरूसँग लडेका थिएँ भने मैले। उहाँ हाँस्नुभयो फेरि, तपाईँ त कस्तो स्पष्ट बोल्नु हुँदो रहेछ भन्नुभयो। मैले ढाँट्न जानेको छैन प्रधानमन्त्रीज्यू भने, भलाकुसारी भयो। त्यसपछि म निस्केँ। तर मैले बडी ल्याङ्ग्वेजमा उहाँले अलि असजिलो महसुस गर्नुभएको मैले फिल गरिसकेको थिएँ। खैर केही थिएन, मेरो धर्म सत्य कुरा बोल्ने हो। र आज न्युजमा सुन्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो जनयुद्ध भन्ने शब्द चाहिँ सर्वोच्च अदालतले पनि के गर्यो, यो जनयुद्ध शब्द राख्नु हुँदैन भन्ने कुराहरू भन्यो। आखिर सत्य सत्य हुँदो रहेछ त, उहाँहरूले जबरजस्ती जनयुद्ध भनेर हुँदैन। र नेपाल प्रहरीका धेरै साथीहरू मभन्दा सिनियरहरूले पनि बेला बेलामा उहाँहरूले त भन्ने गर्नुहुन्थ्यो जनयुद्ध भन्दाखेरि मैले बिचैमा इन्टरप्ट गर्थेँ त्यो बेलामा, जनयुद्ध होइन भाइ हो अथवा जनयुद्ध होइन सर, अथवा यो आर्मीकाले नि जनयुद्ध भन्थे। पछि कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टपछि मैले यो होइन, यो जनयुद्ध हुँदै होइन, यो आर्म इन्सर्जेन्सी हो, अझ भन्नुपर्दा तत्कालीन आतंककारी गतिविधि हो भन्ने गर्थे। सर्वोच्च अदालतले सत्य कुरा त ल्याइहाल्यो नि, यो शब्द नै गैर, यो चाहिँ इलिगल भन्ने कुराहरू आइहाल्यो। त्यसकारणले मैले यो मेसेज के दिन खोजेँ भने हामी सबै नेपालीहरू सत्यको पछि लागौँ। सत्य बोल्दाखेरि अनपपुलर हुन सकिन्छ, हाम्रो जस्तो देशमा अनपपुलर हुन सक्छ, पपुल्यारिटीको लागि असत्य कुरा बोल्ने होइन, पपुल्यारिटीको लागि स्टन्टबाजी गर्ने होइन, सत्य कुरा बोल्ने। आखिर सत्य त सत्य नै रहन्छ, ढिलो चाँडो सत्य कुरा आइहाल्छ। जसरी सर्वोच्च अदालतले यो ठाउँ ठाउँमा यो शब्द जनयुद्ध शब्द राख्नु हुँदैन भनेर जुन आयो देखिहाल्नुभयो। त्यसकारणले म पुनः अनुरोध गर्दछु, हामी जनता जनार्दन हौँ, सत्य कुरा बोलौँ, सत्य कुरा बोल्न हिचकिचाउने काम नगरौँ। धन्यवाद, नमस्ते।